छैन। मैले त्यतिखेर भनेको थिएँ, भाइ तपाईँहरूको थुप्रै फलोवर्स छन्, तपाईँको न्युज 24मा थुप्रै फलोवर्सहरू छन्, तपाईँ एमसिसीको विरुद्धमा बोलिदिनुहोस् न भनेर मैले उहाँलाई फोन गरेर भनेको थिएँ। तर उहाँले के भन्नुभयो भने हामी मिडिया चलाउने मान्छेहरूले एमसिसीको विरोध गर्न मिल्दैन भनेर भन्नु भएको थियो। त्यहाँदेखि मैले रवि लामिछानेको विषयमा त म बोल्दिनँ, तर मैले त्यतिखेरबाट थाहा पाएँ कि उहाँ पनि हाम्रो देशको विरोधी हुनुहुन्छ भनेर मैले त्यतिखेर भनिसकेँ।
भन्न खोज्नु भएको रवि लामिछाने पनि एमसिसीको त्यो प्रकरणमा संलग्न छ भन्न खोज्नु भएको।
र अर्को कुरा किन बोल्नु भएन त अहिलेसम्म? अहिलेसम्म उहाँहरू 21 जना संसद हुनुहुन्छ, 21 जना संसदमा किन बोल्नु भएन त अहिलेसम्म?
तर एमसिसी त फिर्ता भइसक्यो नि, अब त्यसको कुरा गरेर त फाइदा पनि हुँदैन होला।
एमसिसी परियोजना लागू हुँदैछ, त्यो स्वरूप अब केही दिनमा हेर्दै जानुहोस्। अरू म भन्दैन, म तपाईँहरूकै मिडियाबाट त्यसको विरोध गरेको सुन्न पाऊँ यति मात्रै भन्छु।
जस्तो गंगा चौधरीको चाहिँ यो नौटङ्की भयो अरे क्या, पछिल्लो दिनमा राजतन्त्र फाल्नको लागि तपाईँ गणतन्त्रमा चाहिँ सडकमा आउनुभयो, फेरि त्यो गणतन्त्र मासेर अब राजतन्त्र ल्याउनु पर्छ भनेर फेरि तपाईँ नौटङ्की गर्नुभयो क्या। यो नाराबाजी भएन, नौटङ्की भएन यो।
म नौटङ्की गरे होइन, म नौटङ्की गरे होइन। नौटङ्की गरेको त सदनभित्र हेर्नु भएको छैन।
हिजो तपाईँ पनि त्यहीँ हुनुहुन्थ्यो नि, होइन?
म यहाँ सुन्नु, मेरो राष्ट्र बस्नु पर्यो, मेरो देश जोगिनु पर्यो भन्दाखेरि नौटङ्की हुन्छ?
तपाईँ हिजो त्यहीँ हुनुहुन्थेन, अहिले आएर भन्दा हुन्छ?
नौटङ्की हुन्छ? नौटङ्की हुन्छ?
तपाईँ ठ्याक्कै भन्छ, तपाईँले गणतन्त्र ल्याउनको लागि राजतन्त्र तपाईँ सडकमा आउनुभयो कि भएन?
हिजोको दिनमा तपाईँहरूले पनि राजतन्त्रको विरुद्धमा जानुभयो किन भएन?
ल
आज किन राजाको उत्सवमा तपाईँहरू किन भिडियो खिच्न आउनु भएको छ त?
मैले
तपाईँहरू किन आउनु भएको छ त? ल भन्नुहोस्। म पनि मेरो देशको मियो अब राज संस्था बाहेक अरू मेरो देश जोगिँदैन भनेर म आएको हो। म नाच्न आएको होइन, म नौटङ्की गर्न आएको। गिर्गिटहरूको फोटो खिच्नुहोस्, नौटङ्की गर्नेहरूको फोटो खिच्नुहोस्।
के राजतन्त्र आएपछि देश बन्छ?
म बस्छ, अवश्य बस्छ, जोगिन्छ।
कसरी बन्छ ल भन्नुहोस् त, कसरी जोगिन्छ?
अब कसरी जोगिन्छ भोलि हामी हेर्नेछौँ।
अहिले जोगिएको छैन, अहिले गणतन्त्रमा जोगिएको छैन देश।
के जोगेको छ?
ल
खोला नदी नाला बेचेको देख्नु भएको छैन? नागरिकता बेचेको देख्नु भएको छैन? नागरिकता बेचिसक्यो, नागरिकता बेचिसक्यो। नागरिकता भनेको हाम्रो देशको मेरुदण्ड हो। नागरिकता बेच्दाखेरि पनि तपाईँहरूको मिडिया खै किन बोलेन? त्यसको विरुद्धमा तपाईँ किन प्रचारबाजी गर्न सक्नु भएन? किन गर्नु भएन? नागरिकता भनेको देशको मेरुदण्ड हो। तपाईँको अहिले तपाईँहरूलाई पनि मागिरहेको होला बैङ्कमा तपाईँको यो राष्ट्रिय परिचय पत्र, राष्ट्रिय परिचय पत्र ल्याउनु भनेको वंशजको नागरिकता कोल्याप्स पार्नु हो। त्यसको विरोध खै? त्यो बेच्नेको गृहमन्त्री को थियो त्यतिखेर? गृहमन्त्री रवि लामिछाने थिए। यो कुरा हामीले भन्ने किन भन्ने? सहीलाई सही भन्न सक्नुपर्छ, अनि मात्र हामी असली नेपाली हो।
जस्तो तपाईँ अहिले जसरी बोल्नु भएको छ नि, गणतन्त्र कारणले बोल्नु भएको छ, राजतन्त्र भएको तपाईँ यसरी बोल्न यसरी औँलो ठलाएर बोल्न पाउनु बुझ्नु पऱ्यो आज।
राजाको सुन्नुहोस्, सुन्नुहोस्, राजाको पालामा यसरी बोल्न नपाएको भए कसरी गणतन्त्र आयो? कसरी गणतन्त्र आयो? कसरी सडकमा जनता आए? राजाले चाहेको भए त भोट दिन्थे नि त, जनताहरूलाई त गोली चलाउन सेना परिचालन गर्न सक्नुहुन्थ्यो त। तर नेपाली जनताप्रति माया राजालाई बाहेक अरू कसैलाई छैन। यति कुरा बुझ्नुहोस्। तपाईँ हामी त चुनावको बेलामा मासु चिउरामा बिक्ने मान्छे त हो नि हामी। यति कुरा बुझ्नु।
तपाईँले पहिला बिगाउनु भयो नि त तपाईँ।
तपाईँ हामी भनेको तपाईँलाई भनेको होइन, तपाईँ हामी भनेको हो।
हो
तपाईँ हामी मिले भनेको भन्नुहुन्छ। देशलाई माया भनेको त राजालाई छ। तपाईँ हामी भनेको त चुनावको बेलामा एक गिलास दारू र एक चोक्टा मासुमा बिक्ने तपाईँ हामी होइन हो कि होइन भन्नुहोस् त? यो सत्य कुरा हो। यो कुरा असली माया भनेको राजालाई बाहेक अरू कसैलाई छैन। म यति भन्छु। धन्यवाद।